नमस्कार दर्शकबिनहरू, हामी दोहोरी च्याम्पियनको विवादको बारेमा फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ र पछिल्लो क्रममा दोहोरी च्याम्पियन कसरी चलिरहेको छ र आउँदा दिनहरूमा यसले कसरी अगाडि बढ्छ र जजहरूले पहिलाको त्यो विवाद भाइरल साइरल भन्न पनि उनीहरूले भनेको र वास्तवमा उनीहरूले राम्रो कुरा पनि भनेको र त्यो कार्यक्रमलाई धेरै लामो भइसकेपछि ती बाइटहरू काट्दा सानो बनाउँदा अलि कटेर सानो हुँदा त्यस्ता कुराहरू आएको उनीहरूले जानकारी दिएका छन्। आफूहरूले त्यसरी होचाएर नभनेको र कल्पना दाहाल कुनै समय भाइरल भएको कारण हामीले भाइरल साइरल भनेको पनि जजहरूले जानकारी दिएका छन्। रमेश बिजी, प्रजापति पराजुली, चन्द्र शर्माको निकै आलोचना भएको थियो। निकै आलोचना भइसकेपछि उनीहरूले धेरै लामो कार्यक्रम काट्दाखेरि त्यस्ता शब्दहरू आएको कुरा उनीहरूले जानकारी गराएका छन्। दोहोरी च्याम्पियन शनिबार प्रसारण हुने गर्छ नेपाल टेलिभिजनबाट। धेरै दर्शकहरूको मन जित्न पनि सफल भएको छ र सुरुकै एपिसोडले ती विवाद तानेको थियो र अहिले सहज भइसकेको कुरा पनि तपाईहरुलाई जानकारी गराउँछु र आउँदा दिनहरूमा जजहरूले पनि यी कुराहरूलाई ख्याल गरेर जनमासमा दर्शकहरूलाई यस्तो असर नपर्ने किसिमले अगाडि बढ्नको लागि शुभकामना पनि हामी व्यक्त गर्छौं र हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दोहोरी च्याम्पियनको सफलताको हामी कामना गर्छौं। दोहोरी च्याम्पियनको सामाजिक सञ्जालभरि आलोचना, कल्पना दाहालको पक्षमा दर्शक ओर्लिए, किन आलोचित भए त जज? दोहोरी रियालिटी टेलिभिजन सो दोहोरी च्याम्पियनको प्रसारण शनिबारदेखि सुरु भएको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी च्याम्पियनको पहिलो श्रृङ्खलालाई डिजिटल अडिसनबाट छनौट भएर 35 सम्मको फिजिकल अडिसन प्रसारण गरिएको थियो। पहिलो भाग प्रसारण भएसँगै यो सोलाई दर्शकले नकारात्मक प्रतिक्रिया पाएको छ। युट्युबमा यो सोलाई लिएर दर्शकले आलोचना गरिरहेका छन्। यसको मुख्य कारण भने यसका निर्णायकहरू हुन्। लोकदोहोरी क्षेत्रमा स्थापित कलाकारहरूले समेत दोहोरी च्याम्पियनमा निर्णायकको निर्णय गर्ने शैलीलाई लिएर सामाजिक सञ्जालभरि आलोचना गरिरहेका छन्। दोहोरी च्याम्पियनको निर्णायकको रूपमा लोकदोहोरी गायक प्रजापति पराजुली, लोकदोहोरी गायिका सीता थापा, राष्ट्रिय लोकदोहोरी तथा प्रतिष्ठान अध्यक्ष समेत रहेका गीतकार रमेश बिजी र गायक गीतकार चन्द्र शर्मा रहेका छन्। यस्तै लोकदोहोरी गायक बद्री पङ्गेनी र लोकदोहोरी गायिका प्रीति आलेले दोहोरी च्याम्पियनको सञ्चालनको भूमिका निभाइरहेका छन्। शनिबार युट्युबमा सार्वजनिक भएको पहिलो श्रृङ्खला अधिकांश प्रतिक्रिया आलोचनाले नै भरिएका छन्। अझ विशेष गरी निर्णायकमा चन्द्र शर्माले लोकदोहोरी गायिका कल्पना दाहालमाथि गरेको टिप्पणीमाथि धेरैले आक्रोश बोकेका छन्। कल्पना दाहालको प्रस्तुतिपछि चन्द्र शर्माले प्रश्न गरेका छन्, हामीले अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाई अरू अरू दोहोरी एक दुई कता कता भाइरल साइरल भएको बहिनी हो, त्यही कल्पना बहिनी हो जुन प्रश्नमा निर्णायकको प्रतिक्रियालाई होच्याएको गरेको भन्दै दर्शकहरूले आलोचना गरिरहेका छन्। गायक भगवान भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यो विषयमा व्यङ्ग्य गरेका छन्, जसले लेखेका छन्, तपाई त्यो पहिला पहिला एउटा दुईटा टिभीमा सिबीमा दोहोरी सोहोरी गाएर भाइरल भएको कल्पना सल्पना हो। त्यस्तै कतिपय प्रतियोगिताले प्रस्तुतिपछि निर्णायकको निर्णय पनि बाँझिएको देखिन्छ। लोकदोहोरीको क्षेत्रमा फड्को मारे पनि निर्णायकको निर्णय पुरानै शैली भएकोले कतिपयले प्रतिक्रिया दिएका छन्। कतिपयले निर्णायकले प्रतिस्पर्धाको गायन प्रतिभा भन्दा पहिरनमा बढी ध्यान दिएको भन्दै आलोचना गरिएको छ। कतिपयले भने यसको निर्णायकहरू परिवर्तन गर्नुपर्ने समेत माग गरिरहेका छन्। दोहोरी च्याम्पियनलाई नेपाली लोकदोहोरी क्षेत्रको इतिहासमै सबैभन्दा ठूलो रियालिटी सो भनिएको छ। यो प्रतियोगितामा प्रथम हुनेले 20 लाख, दोस्रो स्थान प्राप्त गर्नेले 10 लाख र तेस्रो स्थान प्राप्त गर्नेले 3 लाख र एकजनाले 2 लाख पुरस्कार सहितको सान्त्वना पुरस्कार प्राप्त गर्नेछन्। लोकदोहोरी च्याम्पियन हरेक शनिबार बेलुकी 8:50बाट नेपाल टेलिभिजनमा प्रसारण हुँदै आइरहेको छ। पछिल्लो क्रममा चन्द्र शर्माले कल्पना दाहाललाई टिप्पणी गरेसँगै जताततै चर्चा चलिरहेको छ र पहिरनमा र उनको गायन क्षेत्रमा उनले गाउने शैलीमा यसरी प्रतिक्रिया दिँदा दर्शकहरू रिसाइरहेका छन्, आक्रोशित भइरहेका छन्। यसको वास्तविकता के हो, फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दोहोरी च्याम्पियनमा राजु परियार सहितका नयाँ निर्णायकहरू नआए सो नै बहिष्कार गर्ने चेतावनी। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, हामी तपाईलाई फलोअप रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। दोहोरी च्याम्पियनको पहिलो भागमै विवाद सिर्जना भएपछि अहिले कि त उक्त कार्यक्रम बन्द गर्न न त भने निर्णायकहरू परिवर्तन गर्ने चर्को दबाव आइरहेको छ। दोहोरी गायिका कल्पनाको दोहोरीलाई लिएर गरिएको टिप्पणीले अहिले निर्णायकमाथि नै गालीको वर्षा आइरहेको छ। अहिलेको निर्णायकहरू कायमै रहिरहे सो नै बन्द गर्ने चेतावनी दिएका छन्। बहिष्कार गर्ने युट्युबका दर्शकहरूले प्रतिक्रिया दिएका छन्। निर्णायक परिवर्तन गरेर राजु परियार लगायतका अन्य गायक राख्नुपर्नेमा माग उठिरहेको छ। निर्णायकहरूले टिप्पणी गरेका कारण दोहोरी च्याम्पियन विवादमा तानिएको छ। निर्णायकहरूको समेत कल्पना दोहोरीलाई लिएर मत बाँझिएको देखिन्छ। कल्पनाको दोहोरीलाई लिएर विवाद उत्पन्न भएपछि कल्पना दाहालले भावुक हुँदै भनिन्, बाहिर जे देखे त्यसलाई गीत बनाएर गाएको हो। तर दुईजना निर्णायकहरूले भने बारम्बार कल्पना र उनका सहकर्मीलाई होच्याएर बोलेको देख्न र सुन्न सकिन्छ। के निर्णायकहरूले के कल्पनालाई नचिनेकै हुन् त? कल्पना दाहाललाई भाइरल साइरल भइरहँदा निर्णायकले कल्पनाको को हुन् भन्ने विषयमा कति पनि सोचेनन्। नेपाली दोहोरी क्षेत्रमा कल्पना दाहालले एक छुट्टै इतिहास रचेको कुरा ती निर्णायकलाई थाहै रहन्छ। कल्पना दाहाल काठे भाकाको दोहोरीमा नेपाल प्रथम भएकी थिइन्। त्यसपछि इन्द्रेणी मार्फत उनले आफ्नो प्रतिभालाई प्रस्फुटन गरेकी थिइन्। उनले थुप्रै मोडल तथा पुरस्कारहरू समेत जितिसकेकी छन् र कैयौं कार्यक्रमबाट सम्मान समेत पाएकी छन्। यस विषयमा तपाईँको धारणा के छ त? तपाई तल कमेन्ट गर्नुहोला। हामी तपाईँका ती कमेन्टहरूलाई समेट्ने प्रयास गर्छौं। यो पनि दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको प्रसारण शनिबारदेखि सुरु भएको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी च्याम्पियनको पहिलो श्रृङ्खलामा डिजिटल अडिसनबाट छनौट भएका 35 समूहको फिजिकल अडिसन प्रसारण गरिएको छ। पहिलो भाग प्रसारण भएसँगै सो दर्शकहरूले नकारात्मक प्रतिक्रिया दिएका छन्। युट्युबको सोलाई लिएर दर्शकहरूले आलोचना गरिरहेका छन्। यसको मुख्य कारण भने यसलाई निर्णायकहरू हुन्। दोहोरी क्षेत्रमा स्थापित भएका समेत दोहोरी च्याम्पियनका निर्णायकहरूले निर्णय गर्ने शैलीलाई लिएर सामाजिक सञ्जालमा आलोचना गरिएको छ। दोहोरी च्याम्पियनको निर्णायकको रूपमा लोकदोहोरी गायक प्रजापति पराजुली, लोकदोहोरी गायिका सीता थापा, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष समेत रहेका गीतकार रमेश बिजी र गायक तथा गीतकार चन्द्र शर्मा छन्। यस्तै दोहोरी गायक बद्री पङ्गेनी र लोकदोहोरी गायिका प्रीति आलेले दोहोरी च्याम्पियनको सञ्चालनको भूमिका खेलिरहेका छन्। अधिकांश प्रतिक्रिया आलोचना नै भरिएका छन्। अझै विशेष गरी निर्णायकमा चन्द्र शर्माले लोकदोहोरी गायक कल्पना दाहालमाथि गरेको टिप्पणीलाई धेरैले आक्रोश पोखिरहेका छन्। कल्पना दाहालले प्रस्तुतिपछि चन्द्र शर्माले प्रश्न गरेका छन्, हामीले अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईँहरू? दोहोरी एक एक दुई दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो, त्यही कल्पना बहिनी हो जुन प्रश्नमा निर्णयको प्रतियोगितालाई होच्याएर प्रश्न गरेको भन्दै दर्शकहरूले आलोचना गरिरहेका छन्। गायक भगवान भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, तपाई त्यो पहिला पहिला एक दुईटा टिभी सोमा देखेको दोहोरी गायक भाइरल साइरल भएको कल्पना दाहाल हो। त्यस्तै कतिपय प्रतियोगिताले प्रस्तुतिपछि निर्णयको निर्णय पनि बाँझिएको देखिन्छ। लोकदोहोरी क्षेत्रमा फड्को मार्ने पनि निर्णयको निर्णय पुरानै शैली भएकोले कतिपयले प्रतिक्रिया दिएका छन्। कतिपयले निर्णयको प्रतिस्पर्धाको गायन प्रतिभा भन्दा पहिरनमा बढी ध्यान दिएको भन्दै आलोचना गरिरहेका छन्। कतिपयले भने यसलाई निर्णायकहरू परिवर्तन गर्नुपर्ने नत्र रियालिटी सो नै बन्द गर्नुपर्ने भन्ने प्रतिक्रिया दिएका छन्। दर्शकबिनहरू, पछिल्लो क्रममा चन्द्र शर्माले रियालिटी सोमा कल्पना दाहाललाई होच्याएर व्यङ्ग्य गरेर उनलाई होच्याएको विषयमा लाखौं दर्शकहरूले आलोचनाको प्रतिक्रिया दिइरहेका छन्। वास्तवमा जजहरूले त्यसरी प्रतिक्रिया दिनु नै नराम्रो हो, त्यसकारण आलोचना खेपिरहेका छन्। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी पछिल्लो क्रममा लोकदोहोरी च्याम्पियनमा भएको विवादको फलोअप रिपोर्ट तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला। हर पल हर क्षण हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईँको लागि।